हिजो हामी सुतेको यहाँ हो। यहाँ चाहिँ त्यो होटेल जस्तो हुँदैन रहेछ क्या, हुन्छ नि, लाइक पर्सनल रुमहरू त्यस्तो त्यस्तो चाहिँ हुँदैन रहेछ। यहाँ चाहिँ यिनीहरू रो सुत, अब जसरी सुत्नु छ। धन्न होपफुल्ली धेरै मान्छेहरू थिएन अनि हामीलाई मजाले ठाउँ पायो अनि हामी हिजो मजाले सुत्यौँ। So good morning everyone. अनि हिजो चाहिँ एकदम राति नै, राति त अब के भनौँ, 6-7 बजिसकेको थियो, तर हामीलाई इनर्जी नै थिएन। हिजो चाहिँ हाम्रो पुग्दा पुग्दा राति भइसकेको थियो, केही देखाएको थिएन। सो टर्च सर्च बालेर हामीले पुग्यौँ जसरी पुग्नु थियो। अनि मजा आयो। त्यस्तो होटल पर्सनल रुम सुम जस्तो त छैन, यो लाइक सिस्टम जुन देखाउँछु म तपाईँहरूलाई पछि। अनि फोनमा चार्ज छैन धेरै मेरो। अनि अब चाहिँ दुई पोखरी, अर्को पाँच पोखरी खोइ।
अब यहीँ छ हौ, 1, 2, 3, 4, 5। त्यो सबसे ठुलो होला।
यही देखाउन आएको म।
अँ।
यो त मैले सुन्दा राम्रो बागमती छ बिहान।
नहेर्नुहोस्।
हिँड भन्छ। यही देख्न आएको पाँच पोखरी। मरि मरि खुट्टाको मा भेन गर्दै होइन। ल, तर finally we are here at पाँच पोखरी।
So guys, morning breakfast भर्खर हाम्रो भयो। अब यो सकेपछि भ्यू टावर अनि मन्दिर जाने प्लान छ।
हाम्रो हजुर।
त्यसपछि अनि फर्किने फोटोसोटो खिचेर। See you at view tower. माथि भ्यू टावर जाने क्रममा मेरो खुट्टा साह्रै नै दुखेको हुनाले म चाहिँ त्यही डाँडामा बस्ने सोचेँ। मसँग साथी बस्दिन्छु भनेर सङ्गीता नि बस्यो, तर हामीलाई माथिबाट हजुरहरूको लागि भ्यू देखाउनु थियो। भ्यू देखाउनको लागि भनेर साहिर एक्लै माथिसम्म जाने निर्णय गर्यो।
सो गाइज, यो तपाईँहरूले देख्न सक्नुहुन्छ भने यो बिचको ढुङ्गा जस्तो छ नि, यो चाहिँ सङ्गीता र सुमित हो। अनि म चाहिँ एक्लै भ्यू पोइन्ट गइरहेको छु, तिनीहरूलाई एकदमै गाह्रो भयो भनेर। तर म पनि आउँदिनँ थियो होला अभियसली, तर म किन आएको भन्दाखेरि this is the first and last time in पाँच पोखरी। अनि त्यसपछि कहिले आइन्न, that's like guaranteed only. अनि या त्यसको लागि एउटा किन यो लाइक सबै गऱ्यो, यत्रो हिँड्यो, सब गऱ्यो, बस्यो, खायो, लास्टमा एउटा लाइक भ्यू पोइन्ट गएन यार भनेर रिग्रेट नहोस् भनेर मात्र आएको। सो हेरौँ माथिबाट कस्तो देख्दो रहेछ। So finally at view point and check out this, guys. यो मेरो लागि मात्र खुल्ले आज दि?
अब तपाईँको लागि मात्रै थोरै खोल्दैछ।
थोरै खुल्दैछ।
त्यत्रो मान्छेले त ए, देखेको थिएँ नि भइदियो अब मैले त।
देख्न पाएन। 1, 2, 3, 4 अनि 5। 5 चाहिँ सानो रहेछ, सबभन्दा ठुलो चाहिँ यो रहेछ। सो भर्खर मैले होइन कस्तो भएर छ, it's fine still. भर्खर मैले I don't know which हिमाल or पहाड, हिमाल अब त्यसो छ, तर I trust me guys, होइन, जे मैले आँखाले हेर्न पाइरहेको छु नि, त्यो जबसम्म तपाईँहरूले आउनुहुन्न त्यो बेलासम्म you will not feel the way I am feeling it. Guys, अब चाहिँ अलिकति घाम आयो। म आधी घन्टादेखि बसेको बसिरहेको छु, मलाई थाहा पनि थिएन। लाइक यस्तो राम्रो भ्यू छ नि, trust me guys. I'll show you. See, look at this, guys. अघिसम्म चाहिँ यता पनि आइरहेको थियो, यहाँ पनि आइरहेको थियो, अनि यता यता त अलिअलि त छँदैछ। अनि यहाँको आन्टीले चाहिँ यहाँको आन्टीले चाहिँ बाबु तिमी एकदम लकी रहेछौ, किनभने अघि जति पनि ग्रुप आयो त्यो कसैले पनि यो हेर्न पाएन, अनि म आउने बेला चाहिँ ठ्याक्क आइरहेको छ। सो लकी हो। टु बी अनेस्ट सुमितहरूले वेट नगरायो भए त म यहाँबाट एकछिन अझै जाँदिनँ थियो होला क्या, या फिर सुमितहरू आएको भए तिनीहरू पनि एकछिन त पक्कै बस्थ्यो कि, किनभने the view is so good के यहाँबाट। तर ठिक छ, they are waiting for me, so I'm going to.
लगभग 2300 वर्ष अगाडि सिकारी बुम्बा रुवा वाइबा सिकार गर्ने क्रममा पाँच पोखरी पुग्नुभएछ। सिकार गर्ने क्रममा वाइबाले त्यहाँ एउटा समूहले धान रोपिरहनु भएको देख्नुभएछ। यस्तो उचाइमा धान कसले रोप्यो होला भनेर जिज्ञासाले नजिक गएर हेर्न खोज्दा त्यो समूह त्यहीँ बिलाएछ। यस्तो अचम्मको दृश्य देखेर वाइबालाई यो त पक्कै महादेव र उहाँको देवगणहरू हुनुपर्छ भनेर आभास भएछ। त्यसपछि वाइबाले आफ्नो सिकारी कुकुरको घाँटीमा रहेको घन्टी निकालेर महादेव बिलाउनु भएको ठाउँमा स्थापना गर्नुभयो। त्यसपछि त्यहाँ शिव मन्दिर बन्यो।
ल गाइज, अब चाहिँ हामी पाँच पोखरी पुगेर भ्यू पोइन्ट हेरेर मन्दिर गएर अलमोस्ट सबै एक्सप्लोर गरेर आज चाहिँ बस्ने भनेर सोचिरहेको थियौँ, तर सबै एक्सप्लोर भयो नि त, सो अब केही पनि छैन यहाँ भनेर अब चाहिँ हामी आज जहाँसम्म पुग्छौँ त्यहाँसम्मको यात्रा।
के छ जस्तो पनि लागेन। ल let's go.
So यो ठाउँलाई चाहिँ रातो माटो भन्छ, चोकर डाँडाभन्दा अलिकति माथि, ए अलिकति तल।
अनि
अनि दाइसँग कुरा गरेर एकदम रमाइलो भयो हिजो, अनि बस्ने ठाउँ पनि एकदम सुइटेबल छ र अझै दाइले अपग्रेड गर्न सोच्नु भइरहेको छ 1-2 महिनामा। दाइ के भन्न चाहनुहुन्छ?
Thank you तपाईँहरूलाई, त्यो यहाँसम्म आउनुभयो, तपाईँहरू पाँच पोखरीसम्म घुमेर आउनुभयो, कहिले नसोच्नु भएको। अनि तपाईँहरूलाई धेरै राम्रो भयो होला। जस अर्को साथीहरू भयो भने आयो भने यतै बस्नु होला, यति भन्न चाहन्छु।
ल thank you so much दाइ, गएको है अब अहिले चाहिँ।
ल बाई।
सो साँच्चीकै भन्नुपर्दा उहाँको hospitality was so good. So आउनुहोस् कुनै बेला if you are feeling कि रेस्ट गर्नु छ यहाँ भनेर। हुन त सानो प्लेस छ, चिया बस्नु मन छैन भने चिया सिया रेडबुल सेडबुल anything you can have, सुकुटी पनि बेच्नुहुन्छ उहाँले, तर बस्नु आउनु, he is very nice guy. And अब चाहिँ हामी हिजो फोन चार्ज थिएन, धेरै कन्टेन्ट पनि बनाइनँ होला। आज चाहिँ हामी अब काठमाडौँ पुग्नेछौँ। अहिले चाहिँ हामी हिँडेको फ्रम यहाँ रातो माटोबाट अब चाहिँ टुप्पी डाँडा पुगेर त्यसपछि फेरि सिधै सिम्टी पुगेर आज चाहिँ रिल सिल बनाउँछ जसरी तसरी गरी पनि फोन चार्ज गरियो हिजो पैसा तिरेर होइन। जस कोही के हो, अनि हामी भर्खर यहाँ पुग्यौँ, माथिभन्दा तलै। आज चाहिँ हामी हिजो त हामी त्यो थियो नि त, रातो रातो भएछ त गालो सालो त। जस हिजो हामी पाँच पोखरी त पुग्यौँ, तर त्यहाँबाट भ्यू पोइन्टबाट पनि खासै केही देखाएको थिएन नि त। तर आज जस्तो आकाश खुल्ला छ नि, माथि खत्रै देखिरह होला, I can believe. किनभने हिजो नै मै एकछिन जाँदाखेरि 5-10 मिनट घाम लाग्दा त कस्तो राम्रो आएको थियो। इफ हाम्रो 1 मिलियन सब्सक्राइबर कट्यो भने जुनै बेला पनि, चाहे म 40 वर्ष भए पनि होइन, म एकचोटि अझै पाँच पोखरी आउँछु। एन्ड that's my शपथ।
हाम्रो पाँच पोखरीको यात्रा यहीँसम्मको थियो। तिहारको समय भएको हुनाले देउसी भैलो छुट्टिने हो कि भन्ने मनमा डर थियो, तर घर फर्किँदाको क्रममा बाटोमै दुई चारवटा देउसी भैलो हेर्न पाइयो।